साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई के देखाउँदैछु भने वेल्डरको जब देखाउँदैछु। तपाईँलाई थाहा छ कि थाहा छैन, आजभन्दा मैले 4-5 महिना अगाडि एकजना साथी वेल्डरमै जानुभएको थियो न्युजिल्यान्ड है त। र एउटा आयरल्यान्डको पनि भ्याकेन्सी देखाउँछु है त, किनभने फेरि एउटाको लागि भिडियो बनाउनु पर्ने हुन्छ। र सिधै यसको लागि चाहिँ मेरो ल्यापटप स्क्रिनतिर जाउँ। यो हेर्नु त, फेब्रिकेटर वेल्डर बुझ्नुभयो, यहाँ हेर्नु यो लेखेको छ। तपाईँ चाहिँ यो फुल टाइम हो, एनजेड भनेको थाहा छ, न्युजिल्यान्ड हो है त। अब हेर्नु, अब तपाईँलाई कस्तो खाले एक्सपिरियन्स छ? Are you highly skill welder with experience in MIG, TIG, ARC, arc welding? यो तिनवटा वेल्डिङमा तपाईँ एकदम एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँले काम गर्न पाउनुहुन्छ, एप्लाई गर्न पाउनुहुन्छ। तपाईँहरू स्किल वर्कर अन्तर्गत पर्नुहुन्छ होइन। अब यो के responsibility wild welding, fabrication, project work, structural engineering, self sufficiency भनेको छ होइन। What we are looking for भनेको छ, प्रुभन एक्सपिरियन्स मैले भने नि MIG, TIG and arc welding and ability to handle a variety of material and project types भनेको छ। अब तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ सिभी पठाऊ भनेको छ, तर नपठाउनु सिभी र कभर लेटर यसमा नपठाउनु कहिले पनि। यहाँ त यहाँ लेखेको छ नि, यहाँ नपठाउनु तपाईँ ल, किनभने म तपाईँलाई सजिलो सिकाइदिन्छु। एप्लाईमा क्लिक गर्नुभयो भने, यहाँ एप्लाईमा क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ, हेर्नु त, तल तान्नु हेर्नु त, यहाँ फर्म खुल्छ। First name, last name, email ID, phone number, अनि आफ्नो रिज्युमेलाई अपलोड गर्नु, अनि आफ्नो कभर लेटरलाई अपलोड गर्नु। I don't have नभन्नु, प्लिज नभन्नु होला, तपाईँले यसरी भन्नु भने पाउनुहुन्न है त। यहाँ चाहिँ लेख्नु होला I have upload, cover लेटरलाई अपलोड गर्नु होला अनि एप्लाई गर्नु होला है त। त्यस्तै मैले एउटा जब चाहिँ म तपाईँलाई यो चाहिँ देखाउँदैछु। अब एउटैको लागि भ्याकेन्सी, एउटैको लागि फेरि मैले भ्याकेन्सी बनाउन सक्दिनँ होइन। त्यसैले यो चाहिँ मैले भने नि तपाईँलाई आयरल्यान्डमा छ, बुचरमा छ है, यो चाहिँ सुपर मार्केटमा है त, सुपर मार्केटभित्र तपाईँले काम गर्नुपर्ने हो है त। यो भनेको छ, यो सिजनल होइन भनेको छ, यो फुल टाइम हो भनेको छ है त। अब सिधै म चाहिँ रिक्वायरमेन्टै पढ्छु अहिले। रिक्वायरमेन्टमा चाहिँ राइट टु वर्क कुरा गरेको छ कि छैन भनेर चेक गर्नुपर्छ हामीले। अब के छ जब रिक्वायरमेन्ट हेर्नु त, एक्चुली कम्युनिकेसन स्किल हुनुपर्छ, यहाँ पनि कम्युनिकेसन स्किल हुनुपर्छ। न्युमेरिकल एबिलिटिज भनेको काउन्टिङ होइन, जोड घटाउ त्यस्तो आउनुपर्छ। Ability to work in as a team, part of a team हुनुपर्छ। अनि एबिलिटी टु युज इनिसिएटिभ भनेको चाहिँ आफै अगाडि बढ्ने काम गर्न भनेको गर्न खोजेको हो त। Sound judgment with ability to make decision, decision पनि बनाउनुपर्छ कहिलेकाहीँ। Self motivated and good attention to detail भनेको एकदम माइन्युटली काम गर्ने होइन, एकदम ध्यानपूर्वक काम गर्ने। सो हेर्नु, मैले तपाईँलाई देखाउनु कारण यो के भने यहाँ हेर्नु त, यो फर्म तपाईँले एउटा पपअप हुन्छ, तपाईँले यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ है त। यहाँ हेर्नु त, फुल नेम, इमेल आइडी अनि आयरल्यान्ड नम्बर छ। आयरल्यान्डको त हामी होइन, नेपाल हो नि त, यहाँ नेपाल लेख्नु, नेपाल लेख्ने बित्तिकै नेपालको आउँछ। त्यसपछि आफ्नो फोन नम्बर हाल्नु, फोटो चाहिन्छ मस्त यसरी, किनभने तपाईँ सुपर मार्केटभित्र हो क्या, यो स्पार भनेको सुपर मार्केट हो। त्यसै तपाईँले एउटा फोटो हाल्नुपर्छ यहाँ त, जेपिजी फाइल भनेको छ हो। कभर लेटर भनेको पिडिएफ फाइल पनि पिडिएफ फाइलमा आउँछ हेर्नु, सिभी रिज्युमे भन्छ त्यसलाई, कभर लेटर पिडिएफ फाइलमा हो। अनि त्यसपछि सबैमा होइन, अनि सेन्ड गरिदिनु होला त। यो फोटो चाहिँ जेपिजी, पिएनजी अथवा जेपिजीमा अपलोड गर्नु होला। ओके, सो अब लास्ट हेर्नु भने यो पनि छ, हेर्नु त, यो ब्याक गएँ किनभने म अघि हेरेको थिएँ भने त्यतिखेर तपाईँलाई म ब्याक गरेर देखाउँछु यसलाई। यो चाहिँ वेल्डर हो, हेर्नु त, welder full time, okay, New Zealand NZ है त। अब तपाईँले हेर्नु भने मैले यो सबैको हेरिसकेँ, यहाँ पनि राइट टु वर्कको कुरा गरेको छैन किनभने यो एउटै कम्पनी हो है त। त्यहाँ चाहिँ अघि के थियो भने फेब्रिकेटर थियो भने यहाँ वेल्डर छ है त। अब के गर्नु भने तपाईँले यहाँ आएपछि चाहिँ अघिको जसरी सेम त्यही एप्लाईमा क्लिक गर्नु, इमेल नपठाउनु, फर्म पपअप हुन्छ, अघिको जसरी सेम यो फर्म तपाईँले फिलअप गर्नु होला। अब म के गर्दैछु भने यो लिङ्क छोड्छु, एउटा दुईवटा सिधै तिनवटा, यो तिनटै लिङ्क यसरी छोड्छु भिडियोको डिस्क्रिप्सनमा, तपाईँले एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।